Brought to you by
Broadlink. Connect your way to freedom.
Dabur Special Jasmine Hair Oil, make हरेक दिन स्पेशल।
90 ग्रामको प्रीति मिल्क प्याक मात्र रु 15 मा।
सूचना प्रस्तुतिको लागि मात्र होइन, सामाजिक उत्तरदायित्वका लागि पनि। नमस्कार, प्राइम स्टोरीमा स्वागत छ। म शिव श्रेष्ठ। दर्शकहरू, आज हरितालिका तीज हिन्दू नारीहरूको महान पर्वको रूपमा लिइएको यस पर्व नेपालभर विभिन्न कार्यक्रमको आयोजना गरी मनाइँदैछ र यतिखेर हामी प्राइम स्टोरी तयार पारिरहँदाखेरि काठमाडौँको यो पाशुपत क्षेत्र निकट रहेका छौँ र पृष्ठभूमिमा गौशाला चोक र पशुपति नाथको दर्शनको लागि लागिएका लाइनहरू, महिला भक्तजनहरूको लाइनहरू हामीले देखिराखेका छौँ। देशभरि नै यसै गरी तीज पर्व मनाइँदैछ। नारीहरूले आफ्नो पीडा पोख्ने, नारीहरूले आफ्नो सुख दुःखका कथाहरू भन्ने पर्व र एउटा पीडाबाट उन्मुक्ति पाउने र आफ्नो मनोकांक्षा पूरा गर्ने एउटा चाडको रूपमा पनि यस चाडलाई लिने गरिन्छ। हामी विशेषतः यतिखेर पशुपत क्षेत्रमा केन्द्रित भइराखेका छौँ र देशभर र देश बाहिरका हिन्दू नारीहरू समेत यस मन्दिरमा दर्शनको लागि आउने गर्छन्। यो वर्ष पनि पशुपति क्षेत्रमा आफ्नो मनोकांक्षा पूरा गर्नको लागि आउने नारीहरूको भिड हामीले अत्यन्तै बाक्लो देखिराखेका छौँ। पशुपति क्षेत्रमा यो वर्षको तीज कस्तो रह्यो, दर्शनको लागि कस्तो व्यवस्था गरिएको थियो, दर्शनार्थीहरू कत्तिका आए र त्यहाँ भएका गतिविधिहरू कस्तो रह्यो, हामी देखाउँदैछौँ। हिन्दू नारीहरूको महान पर्व हरितालिका तीज मंगलबार देशभर धुमधामका साथ मनाइयो। नेपालका गाउँ गाउँदेखि सहर क्षेत्रमा समेत यस पर्वलाई नारीहरूले विशेष रूपमा मनाए। दिनभर जसो हरेक स्थानका शिवालयहरूमा व्रत बस्ने नारीहरूको भीड देखिन्थ्यो। निराहार व्रत बसे मनोकांक्षा पूरा होस् भन्ने कामनासहित नारीहरूले यस वर्षको तीज मनाए। विशेषतः मंगलबार हिन्दूहरूको आस्थाको केन्द्रबिन्दु मानिने पाशुपत क्षेत्रमा तीजको विशेष चहल पहल देखिन्थ्यो। बिहानैदेखि भक्तजनहरूको भीड मन्दिरमा बढेको थियो। पशुपतिनाथको दर्शनको लागि देशभरका भक्तजनहरू आएका थिए। हिन्दू धर्ममा आस्था राख्ने देश बाहिरका नागरिकहरू समेत पशुपतिनाथको दर्शन गर्न आइपुगेका थिए। पाशुपत क्षेत्रभित्र नै समूह समूहमा आबद्ध रहेर नारीहरूले तीज मनाइरहेका देखिन्थे। गौशालाको चोकबाट सुरु भएको नाचका कार्यक्रमहरू भित्र प्रवेश गर्दै गर्दा दर्जनभन्दा बढी स्थानमा यस्ता नाचका समूहहरू देखिन्थ्यो। नाच गर्नेहरूको समूह एकातिर थियो भने अर्कोतिर दर्शनार्थीहरूको भीड त्यस्तै देखिन्थ्यो। तीनवटा ढोकाबाट दर्शनका लागि प्रवेश दिए पनि सबैतिर दर्शनार्थीहरूको उस्तै भीड देखिन्थ्यो। दिउँसो पानी परे पनि त्यसको कुनै प्रवाह नगरी उनीहरू लाइनमा बसेका देखिन्थे। तीजमा दर्शनार्थीहरूको भीड बढी हुनाले सहज दर्शनको लागि पशुपति क्षेत्र विकास कोषले विशेष व्यवस्था मिलाएको थियो। कोषले 1000 रुपैयाँको टिकट काटेर दर्शन गर्नेहरूका लागि छुट्टै व्यवस्था गरेको थियो। विशिष्ट व्यक्ति, अर्चक, उपार्चक सशुल्क दर्शनार्थीलाई कोषको प्राङ्गणमा जम्मा गरी स्कटिङ गरी छिटो दर्शन गराउने व्यवस्था मिलाइएको थियो। तर सर्वसाधारण नागरिकहरूले भने शास्ति बेहोर्नु पर्यो। वृद्ध वृद्धाहरूले पनि लाइन नबसी सुख पाएनन्। लाइनमा पनि निर्धारित समयभन्दा बढी नै बस्नु पर्यो।
हामीलाई 3.5 घन्टा जति लाग्यो होला।
लामो समय हो यो।
धेरै लामो समय हो नि, जति बिहान अब मिडियाहरूले दिए अनुसार त 1 घन्टाभन्दा बढी लाइन बस्नु पर्दैन भनेको थियो, तर हामीले चाहिँ 3.5 घन्टा लाइन बसेर आयौँ अहिले।
किन
त्यही नजिकैबाट पनि।
त त्यति धेरै लामो समयसम्म लाइन बस्नु?
खै यो चाहिँ अब बिचबिचबाट चाहिँ हाम्रो यो यहाँको जुन अब सुरक्षामा बस्ने साथीहरूको आफन्तहरू पनि बिचबिचबाट धेरै घुसेको जस्तो लाग्यो होइन, अनि त्यही भएर नि सायद ढिला भएको होला जस्तो लाग्यो।
दर्शन गर्नुभयो गर्नु भएन?
गएकै छैन, खोइ जाने ठाउँ र जान दिएनन् के।
किन हो? लाइनमा बस्न पर्यो?
लाइनमा त बस्नै नसक्ने, भर्खरै आउँदैछौँ
बुढाबुढीहरूलाई अलिकति वृद्ध भइसकेका मान्छेहरूलाई राम्रो व्यवस्था गरिदिए हुन्थ्यो भन्ने लाग्यो होला।
भने त हो नि, अब गरिदिनु हुन्न खै,
दर्शन नगरी फर्कँदै हुनुहुन्छ?
नफर्किने यहाँ पाइन्छ है भनेर जान लाए।
भित्र त सहजै छ र त बाहिर व्यवस्था राम्रो भएन छ। अब यो लाइनबाट को आएको छ, कति यो लाइन कहाँदेखि आएको छ, यो लाइनबाट कहाँबाट आएको छ, यो भित्र बिचबाट पसेका ऊ के गरेका छन् त्यो चाहिँ नगर्ने, सबैलाई एकनास गरेर धेरै दुःख दियो मलाई त।
केही भक्तजनहरूले असन्तुष्टि पोखे पनि केहीले भने विगतको तुलनामा यस वर्षको व्यवस्थापन राम्रै रहेको प्रतिक्रिया दिए। लाइन व्यवस्थापन, स्वास्थ्य उपचार, पिउने पानी, सुरक्षा सबै हिसाबले राम्रो रहेको उनीहरूको प्रतिक्रिया थियो।
सहजै भयो, त्यस्तो धेरै गाह्रो चाहिँ भएन।
कति समयमा दर्शन गर्न पाउनु?
त्यो 2 घन्टा त लाग्यो।
2 घन्टामा।
हजुर।
अरू अरू व्यवस्थाहरू कस्तो लाग्यो यहाँलाई? सेक्युरिटीको कुराहरू?
सेक्युरिटी राम्रो छ यसपालि, पहिलाको भन्दा धेरै राम्रो लाग्यो।
पोहोर परार भन्दा यसपालि धेरै सजिलो लाग्यो मलाई।
यस वर्ष त अझ दर्शनार्थीहरूले व्यवस्थित किसिमले दर्शन गर्न पाए कि पाएनन्, स्वास्थ्य, पानीका सुविधा, सुरक्षाको व्यवस्था यी सबै निरीक्षण गर्नको लागि र सुझाव दिनको लागि समेत एउटा विशेष टोली खटाइएको थियो। उनीहरूले यस्तो प्रतिक्रिया दिए।
जब 12 बजे पछाडि भक्तजनहरू पूर्ण रूपमा ओहिरिनु भयो, एकदमै धेरै भक्तजनको चाप भएका कारण केही समस्याहरू पनि देखिएका छन्, लाइनमा केही समस्या देखिएका छन्, बीचमा सुरक्षाकर्मीबाट आफ्ना मान्छेलाई छिराउने समस्याहरू पनि धेरै देखिए, लाइनको त्यो बीचबीचमा पस्ने समस्या पनि धेरै देखियो।
हो, पाशुपत क्षेत्रमा मात्रै 2500 भन्दा बढी सुरक्षाकर्मी र 1000 भन्दा बढी विभिन्न किसिमका स्वयंसेवीहरू खटाइएको थियो। बढी मात्रामा सुरक्षाकर्मीहरू रहेकाले उनीहरूले नै पालो मिचाएर आफ्ना आफन्तलाई दर्शन गर्नको लागि भित्र लगिएको आरोप पनि लागे। तर भन्दा बढी सुरक्षाकर्मी परिचालन गरिएकोले पाशुपत क्षेत्रमा त्यस्तो कुनै अप्रिय घटना नभएको सुरक्षाकर्मीको भनाइ छ।
हामीले चाहिँ लाइनलाई चाहिँ व्यवस्थित गरेर अब एकदम छोटो समयमा राम्रोसँग दर्शन गर्न पाउनुहोस् भन्ने हामीले व्यवस्था मिलाएका छौँ। यसमा हामीले प्रशस्त मात्रामा महिला प्रहरीहरू र पुरुष प्रहरीहरू पनि परिचालन गरेका छौँ। खुसीको कुरा अब भविष्यमा पनि नघट्ला, अहिलेसम्म त्यस्तो कुनै पनि अप्रिय घटनाहरू जस्तै भनौँ न स्न्याचिङ हुने अथवा चाहिँ ब्यागहरू लुटिने अथवा काहीँ लड्ने अथवा मौसमले पनि हामीलाई साथ दिएको छ। कतिपय अवस्थामा धेरै बेहोस हुनुहुन्थ्यो महिला दिदीबहिनी भोकै भएर पानी डिहाइड्रेसन भएर, त्यो पनि छैन, एकदम राम्रोसँग चलिरहेछ, हामीलाई पनि रमाइलो लागिरहेछ।
पौराणिक कथाअनुसार पर्वतराज हिमालयकी पुत्री पार्वतीले सानै उमेरदेखि नै महादेव पति पाऊ भनी कामना गरेकी थिइन्। तर हिमालय भने जिउभरि खरानी घसेर हातमा डमरू लिएर बजाउँदै हिँड्ने महादेवलाई ज्वाइँ बनाउन चाहँदैनथे। पछि पार्वतीले बालुवाको शिवलिङ्ग बनाई महादेव पति पाऊ भनी नित्य कठोर व्रत लिए पूजा गर्न थालिन्। महादेव प्रसन्न भई पार्वतीलाई दर्शन दिए र अन्तत पार्वतीको विवाह महादेवसँग सम्पन्न भयो। यही पौराणिक कथालाई विश्वास गरी नारीहरूले यसरी धुमधामका साथ तीज पर्व मनाउन थालेका हुन्।
फुलबारीमा बसौँला फुलको माला गाँसौँला, फुलबारीमा बसौँला फुलको माला गाँसौँला, हामी चेली गरौँला देवतीको ध्यान, हामी चेली गरौँला देवतीको ध्यान, हामी चेली गरौँला देवतीको ध्यान। पशुपतिका देवता पञ्चली मारी बसेका, पशुपतिका देवता पञ्चली मारी बसेका, हामी चेली गरौँला देवतीको ध्यान, हामी चेली गरौँला देवतीको ध्यान।
हो दर्शकहरू, पशुपत क्षेत्रमा तीजको यो अवसरमा अझै नारी भक्तजनहरूको आकर्षण बढ्दै गइराखेको छ। हरेक वर्ष यस मन्दिरमा अवलोकनको लागि आउने भक्तजनहरूको संख्या वृद्धि भइराखेको छ। देशको मात्रै होइन, विदेशका भक्तजनहरू पनि यस मन्दिरमा आउने गरेका छन्। सोही अनुसार पशुपति विकास कोषले सोही अनुरूपको व्यवस्था गरेको छ। लाइनको व्यवस्था, दर्शनको लागि छिटो र सुविधायुक्त व्यवस्था, त्यसैगरी पानी, स्वास्थ्य लगायतका सम्पूर्ण व्यवस्थाहरू पशुपति विकास कोषले राम्रैसँग गरेको छ। अब यो तीजको माहौल र चर्चा यसरी बढ्दै जाँदा एक महिनादेखि मनाउँदै आएको तीजमा कस्ता कस्ता किसिमका विकृतिहरू भित्रिँदै गएका छन्, हामी ब्रेकपछि आउँछौँ। दर्शकहरू, ब्रेकपछि यहाँलाई पुनः स्वागत छ। हामी प्राइम स्टोरीमा छौँ र नेपालीहरूको महान पर्व, विशेषतः नारीहरूको महान पर्व हरितालिका तीजमा आज हामी केन्द्रित भइराखेका छौँ। हरितालिका तीजको माहौल, चर्चा र यसको आकर्षण यसरी बढिरहँदा यो पर्वको विकृति अथवा यो पर्वलाई नारीहरूले विकृतिमय पर्वको रूपमा पनि मनाउन थालेका छन्। एक महिना अगाडिदेखि दर खाने कार्यक्रम होटलहरूमा, फाइभ स्टारहरूमा र पार्टी प्यालेसहरूमा यस्ता किसिमका तीजका कार्यक्रमहरू मनाउन थालिएका छन्। दर खाने बहानामा होटलहरूमा रक्सी सेवन गर्ने, एउटा तडक भडक देखाउनको लागि र अरूलाई देखाउनकै लागि महँगो बहुमूल्य गरगहनाको बढी प्रयोग गर्ने चलन पनि बढ्दै गइराखेको छ। यो वर्षको हरितालिका तीजमा एक महिनासम्म मनाइएको तीजमा कस्ता कस्ता किसिमका विकृतिहरू देखियो, हामी तपाईलाई देखाउँदैछौँ।
तीजको अवसरमा महिलाले दर मात्र होइन दरै खानपिन गरून् भनेर होला सायद हिजो आज तीजको रमझम घरमा भन्दा पार्टी प्यालेस र रेस्टुरेन्टहरूमा बढी देखिन्छ। एक महिनादेखि तीजको दर खान सुरु गरेका सहरिया महिलाहरूले दरमा दारू होइन दारूमा दर मिसाएर खान थालेपछि रेस्टुरेन्टका सञ्चालकलाई पनि गजबै भएको छ। सुरुमा तीज विशेष कार्यक्रम भनेर आउँछन्, केही बेर तीजकै गीतमा मर्किन थाल्छन्, तर के गर्नु, दरमा अर्को दारू नमिसाए उनीहरूलाई दर दर हुँदैन। जब दरमा दारू मिसिन्छ त्यसपछि सुरु हुन्छ आधुनिक तीजको रौनक। तीजको यो कायदाले वर्षभरि मापसेले टाट पल्टाएका रेस्टुरेन्टलाई पनि मालामाल बनाएको छ। आधुनिक शैलीमा तीज मनाउनेहरूलाई पनि गजब भएको छ। सहरका विभिन्न स्थानमा देखिएका दृश्यहरूले यस्तै देखाइरहेको छ। लौ यो हेर्नुहोस्, केही दिदी बहिनीहरू रातो सारीमा ठाँटिएका छन्। हेर्दा लाग्छ उनीहरूको तीजले अरूलाई पनि मनोरञ्जन दिँदैछ। उनीहरूको तीज सुरु हुन्छ केही तीजकै गीतबाट। केही बेर त यसरी नाचिरहेका थिए, त्यसपछि कुन्नी केले छोएछ सुरु भयो आधुनिक तीजका गीत। उही राउडी राठोर फिल्मको हिन्दी गीत। रातो सारीमा आएका यी दिदी बहिनीहरू नाच्न थाले झिन्ताक ताक चिताक चिताकमा। यी महिलाले नाचेको यो तीजको नाच हेर्नुहोस् न, लाग्छ हिन्दी गीतमा पनि तीज नाचिन्छ कि के हो। हरितालिकाको अघिल्लो दिन आडिलो खाना खाने चलन महिना दिन अघिदेखि नै सुरु भएपछि दरमा दारूको अनिवार्य उपस्थिति हुन थालेको छ। त्यति मात्रै किन हुन्थ्यो र, नाच पनि उस्तै। कार्यक्रम तीजको, नाच हिन्दीको, अनि उनीहरू भनिरहेका छन् हामीले परम्पराको संरक्षण गरिरहेका छौं। विवाहित हिन्दू नारीले पतिदेवको दीर्घायुका लागि मनाउने तीज पूर्णत मनोरञ्जनात्मक पर्वका रूपमा परिवर्तन भएको छ। मदिरापान बिना रमाइलो गर्नै नसक्ने पुस्ताको वर्चस्व बढ्दैछ। कुनै समय महँगा गहनाको प्रदर्शन गरेर आफूलाई अब्बल ठहर्याउन लागि परेका सहरिया महिलाहरू अहिले मदिराको ब्रान्ड हैसियतको लडाईँ लडिरहेका छन्। रमाइलो गर्ने बहाना खोज्नेका लागि तीज गतिलै अवसर भएको छ। गीत उस्तै, नाच उस्तै।
अनुसार महादेव पति पाउन पार्वतीले पानी पनि नखाई व्रत बसेकी थिइन्। तर यथार्थमा हुनेवाला महादेवले नै पार्वतीलाई मदिरापान गराएका दृश्य हेर्न सकिने ठाउँ थुप्रै छन्। तीज आउनु एक महिना अघि नै यी कलियुगका महादेव पार्वतीलाई दर खुवाउन पसिना काटिरहेका छन्। तीजको दिन भोकले काम गर्न सकिँदैन भनेर 3 दिनका लागि पुग्ने घाँस जम्मा गरेर घर पुगेपछि घट घट मोही पिएर आनन्दित हुन्छन् यही देशका गाउँका महिला। यसरी चलेको तीजका कार्यक्रमले सायद नेपाली पर्वको खिल्ली उडाइरहेको छ। नेपाली महिलाहरूको एउटा संस्कृति बोकेको तीजलाई मनाउने अनेकन कायदाले त्यसको अस्तित्वमा प्रश्न चिन्ह खडा गरिदिएको छ। यस्तै छ सहरका दिदी बहिनीहरूले मनाउने आधुनिक शैलीको तीज कार्यक्रम।
हो दर्शकहरू, तीज यसरी रमाइलो कार्यक्रम, आकर्षणको कार्यक्रम भन्दा भन्दै पनि यो भित्र विकृतिहरू भित्रिन थालेको छ। आफ्नो मौलिक संस्कृतिलाई भन्दा भारतीय गीत सङ्गीत र अङ्ग्रेजी गीत सङ्गीतहरूको बढी चलखेल हुन थालेको छ यो पर्वभित्र। तसर्थ यसका खालका विकृतिहरूलाई हटाउनुपर्छ र आफ्नै मौलिक संस्कृतिहरूलाई बचाइराख्नुपर्छ, जसले हाम्रो संस्कृति, हाम्रो तीजलाई विश्वभर एउटा परिचित गराउन सक्छ। तीजको थप पौराणिक कथा र यसको आस्था कस्तो छ, हामी ब्रेकपछि आउँछौँ। दर्शकहरू, ब्रेकपछि पुनः स्वागत छ। हरितालिका तीजको आफ्नै पौराणिक कथा छ। हिमालयकी पुत्री पार्वतीले महादेव स्वामी पाउँ भनेर सुरु गरेको व्रत आज यसरी विशेष रूपमा मनाउन थालिएको छ। देशभर निराहार व्रत बसेर आफ्नो सुस्वास्थ्यको कामना, आफ्नो पतिको दीर्घायुको कामना, आफ्नो सम्पूर्ण परिवारको सुस्वास्थ्यको कामना सहित यसरी निराहार व्रत बसेर हरितालिका तीज मनाउन थालिएको छ। देशभर यसरी हरितालिका तीज मनाइरहँदा अब हामी हिन्दू नारीहरू जसले यो व्रत मनाउँदैछन्, यो पर्व मनाउँदैछन्, उनीहरूमा केन्द्रित रहेर उनीहरूसँग कुराकानी गर्दैछौँ। यो तीजको महिमा कस्तो छ र किन व्रत बस्दैछन् नारीहरू, यो हेर्नुहोस्।
हरितालिका तीज व्रतको सम्बन्ध धर्मसँग जोडिएको छ। पुराणमा वर्णन भएको भगवान शिव र पार्वतीको कथाबाट नै हरितालिका तीज व्रतको शुभारम्भ भएको हो। हिमालय पुत्री पार्वतीले महादेव पति पाऊ भनेर भाद्र महिनाको शुक्ल पक्ष तृतीयाको दिन जंगलमा गई निर्जल निराहार व्रत बसेको र सोही व्रतको प्रभावले उनले महादेव पति पाएको कथन पुराणमा उल्लेख छ। पार्वतीलाई उनका साथीहरूले हरण गरेर जंगल पुर्याएको र उनले त्यही यो व्रत सम्पन्न गरेकी थिइन्। पार्वतीको हरण उनका सहेली अर्थात साथीहरूले गरेर व्रतको अनुष्ठान पूरा भएको आधारमा यो व्रतलाई हरितालिका भनिएको हो। हरत र आलिका मिलेर हरितालिका रहन गएको हो। हरतको अर्थ हरण गर्नु र आलिकाको अर्थ सहेली वा साथी भन्ने हुन्छ। धर्मशास्त्रमा उल्लेख भएको दृष्टान्तका आधारमा हिन्दू महिलाहरूले पतिको दीर्घायु, सौभाग्य र अविवाहिता युवतीहरूले इच्छित योग्य वर पाउने कामना गर्दै तीजको व्रत लिने गर्छन्। पानी समेत नपिएर लिनुपर्ने प्रचलनका कारण पनि यो व्रतलाई कठोर व्रतका रूपमा लिइन्छ। पार्वतीले पानी समेत नपिई व्रत लिएका कारण महिलाहरूले पनि निर्जल व्रत लिने परम्परा बसेको हो। तर हरितालिका तीजको व्रत विधि आदिमा पानी पिउनै नहुने वा पानी पिए पतिको रगत पिएझै हुने जस्ता नियमहरू नरहेको जानकारहरू बताउँछन्। स्वास्थ्य सम्बन्धी समस्या रहेका साना नानीका आमाहरू, शरीर कमजोर भएका बिरामी महिलाहरूले निर्जल व्रतको प्रयास गर्दा स्वास्थ्य झन बिग्रन सक्छ।
अन्धविश्वास र धर्मान्धताका कारण यो व्रतलाई अनावश्यक कठोर बनाइएको धर्मशास्त्र अध्येताहरूको भनाइ छ।
अब त्यो पानी खाइयो भने श्रीमानको जाने रक्त पिए जस्तो हुन्छ भनेर भन्छ। यो शास्त्रोक्त होइन, यो परम्परा मात्रै कसैले चलाएको हो। र यो व्रत भगवानको उपासना भनेको जसरी आफूलाई सजिलो हुन्छ टन्न खाएर गर्दा पनि हुन्छ। र यसरी नमानेर धर्मान्धतामा धेरै कुदेका छन्, तर भगवानको उपासना गर्नु राम्रो हो। र खानाका निमित्त जे भेटिन्छ त्यही खाने हुँदैन, आफूलाई पाच्य हुने त्यस्ता चाहिँ फलफुलहरू दुधहरू खाँदाखेरि साध्य हुन्छ। र हाम्रो परम्परा रूढिवादमै आइरहेको हुनाले अहिलेसम्म पनि हाम्रा चाहिने आमा हजुरआमा जीवित जो जो छन् अथवा श्रीमती दिदीबहिनीहरू पनि पानीसम्म खान मान्नुहुन्न र यसको कुनै शास्त्रीय विधान छैन।
पौराणिक वर्णन अनुसार शक्ति स्वरूपा आदि शक्ति देवी पार्वतीले त 1000 वर्षसम्म पनि निर्जल निराहार व्रत बस्न सक्थिन्, तर आम मानिसले भगवानले झै कठोर व्रत बस्न नसक्ने भएकोले आफू अनुकूल हुने गरी व्रत बस्न शास्त्र विज्ञहरू सुझाउँछन्। नेपाली हिन्दू नारीहरूमा तीजको व्रतको विषयमा व्याप्त धारणामा परिवर्तन समेत आएको छ। अहिले पनि कोही निर्जल व्रत बस्ने गरेका छन् भने केहीले पानी, दूध, फलफूल खाएर व्रत बस्ने गरेका छन्। नेपाली समाजमा तीजको व्रतको दिन विवाहिताले पानी खाए पतिको रगत खाए जस्तो हुने र अन्य खानेकुरा खाएमा 7 जन्म दरिद्र भएर जन्मनु पर्ने जस्ता गलत मान्यता थिए। यी मान्यता केही वर्ष अघिसम्म कानून झै पालना गर्ने र गराउने चलन थियो। वास्तवमै उस बेलाको तीज कठोर थियो। 5-10 वर्षको उमेरमा बालिकाहरूको बिहे गरिदिने प्रचलन थियो। साना नानीहरूले तिर्खा लाग्यो भन्दै रुन्थे, कराउँथे। घरका आमा हजुरआमाले पानी दिँदैनथिए। साना नानीहरू तिर्खा मेट्न नपाएर बेहोस हुन्थे। पानी छर्केर बिउझाइन्थ्यो, तर पानी दिइन्नथ्यो।
म 12 वर्षकी थिएँ बिहामा, बहिनी 8 वर्षकी थिए। अनि एउटै लगन बिहा गरेको हाम्रो। अनि त्यही भएर तिज लियौँ हामीले। तिज लिँदाखेरि अनि बहिनी चाहिँ भजन कीर्तन गर्नु पल्लो घर गएको। अनि बहिनी त्यहीँ बेहोस भई मेरी बेहोस भई पानी खाँदिनँ भन्दा पानी खाँदिनँ हुँदैन भने अनि पानी छ्यापे। अनि के गरे के गरे अनि त्यसै बौरायो। दिन रातभरि काखामा यसो लिएर बस्यौँ। अनि त्यति त्यो बहिनी उज्यालो भयो, केही भएन हुन चाहिँ।
कठोरताको यो हद अब कायम छैन। बालिकाहरूले यस्तो व्रत लिइरहनु पर्दैन। वयस्क महिलाहरूमा पनि पानी, फलफूल खाएर व्रत बस्ने चलन बसिसकेको छ। धर्म र परम्परामा भएका अव्यवहारिक विधानहरूलाई समाजले क्रमशः छाड्दै गएको छ। यही श्रृंखलाको पछिल्लो संस्करण तीजको व्रतमा भइरहेको सुधार हो। यो विकासले समाज सुधारमा सहायता समेत गरिरहेको मान्न सकिन्छ।
पक्कै पनि दर्शकहरू, हिन्दू नारीहरूको महान पर्व हर्षोल्लासका साथ मनाइयो। देशभर यसरी पानी परिरहँदा पनि महिलाहरूले आफ्नो व्रतलाई अत्यन्तै निराहार व्रत बसेर कठोरका साथ भए पनि यो पर्व, यो चाड मनाएका छन्। तर यसरी हर्षोल्लास र रमाइलोका साथ तीज पर्व मनाइरहँदा यो भित्र देखिएका विकृतिहरू भने अवश्य पनि मार्नुपर्छ। एक महिनादेखि तडक भडक र होटलहरूमा, रेस्टुरेन्टहरूमा गएर दर खाने परम्परालाई हटाउन सक्नुपर्छ। तब मात्रै मौलिक संस्कृति जीवन्त बचिरहनेछ र हामीले सदा सदा एउटा तीजलाई गर्वको पर्वको रूपमा लिन सक्छौँ। क्यामेरामा सहयोगी विशाल केसीलाई धेरै धेरै धन्यवाद। आजको प्राइम स्टोरी यहीँ सकिन्छ। नमस्ते।
Brought to you by
Broadlink, connect your way to freedom.
Dabur Special Jasmine Hair Oil, make हरेक दिन स्पेशल।
रहोस् 90 ग्रामको प्रीति मिल प्याक मात्र रु 15 मा।